बाधाहरू हामी यो आत्मिक सम्मेलनमा आउँदै गर्दाखेरि हाम्रो बिचमा, हाम्रो परिवारमा धेरै बाधाहरू आयो होलान्, तर संसारलाई त्याग्यौँ भने साँच्चै हामी यतिका जना आज प्रभुले चुन्नुभयो। हालेलुया। हामी एउटा आत्मिक रूपमा हामी बलियो हुनको लागि हामी आज प्रभुले हामीलाई चुन्नुभएको हो। धेरैलाई चुन्नुभयो, तर आजको दिन परमेश्वरले हामीलाई आशिष दिँदै हुनुहुन्छ। यहाँहरूले मलाई कतिजनाले चिन्नुहुन्छ, धेरैले मलाई चिन्नुहुन्न, किनभने मेरो परिचय दिँदाखेरि मेरो नाम नन्दजङ गुरुङ हो। म यो मण्डलीको एउटा सदस्य र म यो मण्डलीमा सदस्य भएर पनि मैले यो मण्डलीमा धेरै समय दिन सकिनँ, किनभने म वैदेशिक रोजगारको कारणले म साउदी अरब गएको थिएँ। 1998मा म साउदी अरब गएको, 2023मा म अब साउदी अरब नफर्किने गरेर नेपालमा आएको छु। हालेलुया। तर मेरो मण्डली, स्थानीय मण्डली पोखरा ब्याप्टिस्ट मण्डली रक्षा मार्गले मलाई 1998 97मा मलाई एउटा धेरै ठाउँहरूमा मलाई तालिममा पठाउनु भयो, डिकनमा अभिषेक गरिदिनु भयो र परमेश्वरको योजना भनौँ मलाई साउदी अरब जानु पर्यो र मेरो बाध्यताको कारणले पनि, मेरो परिवारको सबै कुराहरू जुटाउनुको कारणले पनि त्यो मेरो बाध्यता हो। तर मलाई परमेश्वरले जहाँ गए तापनि मलाई छोड्नु भएन। म 1998मा साउदी अरब पुगेपछि एक साल चाहिँ म केही स्टप भएँ, मैले सङ्गतिहरू भेटिनँ। पछि गएर 1999मा हामी नेपालीहरू केही कोठा कोठामा भेट्न थाल्यौँ र त्यहाँ हामी सङ्गति गर्दै हाम्रो सङ्गतिहरू बढ्दै बढ्दै गर्दाखेरि पछि आएर केही बाधाहरू आयो। साउदी अरब यतिका जना एकै ठाउँमा भेला भएर कहिले पनि बस्न सक्दैन थियो त्यो समयमा। पछि आएर हामी एकछिन बाधा भयो र हामीले त्यो ठाउँहरूमा हामीलाई समस्या आउला जस्तो भएर हामी बाटोतिर हिँड्दै गर्दाखेरि चाहिँ हामी भजन गाउँथ्यौँ र एक कुनै चोकमा हामी भेला भएर थोरै प्रार्थना गरेर हामी छोड्थ्यौँ। अनि त्यो समयमा चाहिँ हामी कहाँ सुरु गरौँ त भन्दाखेरि चाहिँ मैले मेरो रुममा सङ्गति गरौँ न त भनेपछि त्यहाँ सङ्गति सुरु भयो र सङ्गति सुरु भएपछि त्यहाँदेखिको सङ्गति चाहिँ असल भयो। परमेश्वरलाई महिमा होस्, परमेश्वरलाई धन्यवाद। अघि हाम्रो पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो, प्रचार गर्दै गर्दा मण्डली परिवारले ताली बजाइदिनु भयो, म आउँदाखेरि ताली बजाउनु भयो, धन्यवाद। यसलाई म स्वीकार्छु, किनभने तपाईँले पढ्नु भएको, हामीले बाइबलमा पढेको कुरा हो नि त, होइन? जब येशू ख्रीष्ट यरूशलेम प्रवेश गर्दै गर्दा सबभन्दा तुच्छ जनावर मध्येको के हो? हजुर, गधा। हामी सबैलाई थाहा छ हो। येशू ख्रीष्ट यरूशलेम प्रवेश गर्दै गर्दाखेरि गधालाई छान्नुभयो। जस्तै येशू ख्रीष्टले सम्मान पाए, त्यो गधालाई पनि पाएको छ। हालेलुया। येशू ख्रीष्टलाई जस्तो सम्मान दियो, कपडाहरू दिइसकेको छ हरियो, होइन, हरेक खजुरको बोटहरू, घाँगाहरू ओछ्याइएको छ। त्यो येशू ख्रीष्टलाई दिएको सम्मान गधाले पनि के भयो? सम्मान पाएको छ। हालेलुया। तपाईँहरूको बिचमा मलाई त्यो धेरै मलाई तपाईँहरूको बिचमा आउँदै गर्दाखेरि मैले परमेश्वरको वचन बोकेर आएको थिएँ। मैले परमेश्वरको वचन आज लिएर आउन पाएको छु। यसकारण यो ताली, तपाईँहरूको ताली स्वयं प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। किनभने मैले प्रभुलाई बोकेको छु।
आज हामी सबैले जहाँ गए तापनि, तपाईँहरू हरेकले जहाँ गए तापनि ताली पाउँछ भने त्यसलाई पनि स्वीकार्नुहोस्, गाली पाउँछ भने त्यसलाई पनि धन्यवाद दिनुहोस्। आमेन। ख्रीष्टको जीवनमा येशू ख्रीष्ट जहाँ गए तापनि उहाँले सफल मात्रै पाएको, उहाँले गाली ताली सबै बराबर पाएको छ, तर त्यहाँ उहाँ नम्र हुनुभएको छ, सबै कुराहरू उहाँले स्वीकार्नु भएको छ। यसकारण आज हाम्रो आत्मिक सम्मेलनमा तपाईँहरूको बिचमा मैले यसरी बोल्न पाउनु, मेरो परिचय दिन पाउनु, मलाई अलिकति चिनाउनु केवल मेरो लागि मात्रै होइन, हस् प्रभु यीशु ख्रीष्ट मैले बोलेको छु। अनि साउदी अरबको 25 वर्षको अवधि मैले त्यसै सङ्गतिविहीन बस्नु परेन, सङ्गतिविहीन बस्नु परेन। पछि बिचमा आइसकेपछि मेरो स्थानीय मण्डली, मेरो पास्टर बुवाहरूले चाहिँ मलाई मिसनरीमा अभिषेक गर्नुभयो। हालेलुया। यसकारण यो परमेश्वरबाट आउने आशिष हो। विदेशमा धेरै धन सम्पत्ति कमाउन सकिन्छ, तर यो आशिषहरू कमाउन गाह्रो पर्छ। धेरै धन सम्पत्ति सबैले कमाउँछन्, यो क्रिस्चियनहरू मात्रै कमाउने कुरो होइन, यो सबैले कमाउन सक्छ। तर एउटै कुरा, परमेश्वरमा आशिषित हुनु चाहिँ परमेश्वरले चुन्नुभएको जातिले मात्रै पाउँदछ। हालेलुया। यसकारण आज तपाईँ र म परमेश्वरले चुन्नुभएको जाति हो। हामीले परमेश्वरको वचनलाई चाहिँ सिरोपर गर्नुपर्छ। परमेश्वरको वचनलाई चाहिँ हामीले राम्रोसँग सुन्नुपर्छ। 1 कोरिन्थी 5:4 भन्छ अनुसार हामी चाहिँ प्रभु यीशुको नाउँमा भेला भएका छौँ। र मत्ती 15:10 अनुसार चाहिँ प्रभु यीशुले भन्नुभयो, सुन अनि बुझ। हो, आज हामीले सुन्नुपर्छ। मैले गफ लडाएको मात्रै होइन, मेरो गफ सुन्नलाई त यतिका भेला हुनु पर्दैन। त्यस कारणले एफिसी 1:4 के भन्छ भने, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हो भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। आमेन। उत्पत्तिबाट पहिले नै हामीलाई के गर्नुभयो? चुन्नुभएको। आमा र बाबा हाम्रो माध्यम हुनुहुन्छ। आज चाहिँ हामी सबैले जानेको थियो एउटा चाड, टिका थाप्ने दिन है, टिका थाप्ने दिन। बाबाहरूबाट, आफूभन्दा ठुलो मान्यहरूबाट हामीले टिका थाप्ने दिन हो। आज तपाईँहरू टिका थाप्न आउनुभएको? टिका थाप्न आउनुभएको। आज हामी टिका थाप्न त आउनुभएको, तर हाम्रो टिका चाहिँ यहाँ होइन, यहाँ थाप्ने है। यहाँ हाम्रो टिका चाहिँ कानमा थाप्ने। हालेलुया। हाम्रो टिका चाहिँ कानमा थाप्ने, त्यो हो परमेश्वरको वचन, आशिष। त्यस कारणले आज कटेर लाग्दैन होला भने म एउटा कहानी भन्छु। एकजना बिरामी मान्छे निको हुनको लागि चाहिँ राम्रो र असल डक्टरलाई चाहिँ खोज्छन् हो। हामी शरीरमा निको हुनलाई चाहिँ एकदमै नाम चलेको डक्टरहरूलाई हामी खोज्छौँ, राम्रो हस्पिटलहरू खोज्छौँ, होइन? अनि उहाँको कुरा अलिकति नबुझ्दाखेरि हामीले फेरि के गर्छ, एकचोटि फेरि बुझ्छौँ, राम्रोसँग बुझ्न लागि सोधेको सोधै गर्छौँ भने है। आजै नबुझेको कुरा चाहिँ सोधी सोधी बुझ्न चाहन्छ। हामी चाहिँ केही दिन बाँच्नको लागि, केही दिन बाँच्नको लागि हामी त्यो सोध्ने कारण राम्रो डक्टर खोज्नु होइन, अनि नबुझेको कुराहरूलाई सोधी सोधी फेरि बुझ्न चाहनु, यो चाहिँ हामी संसारमा केही दिन बाँच्नको लागि हो। तर तपाईँ र म त अनन्तसम्म जिउनुपर्छ। तपाईँ र म चाहिँ एकछिनको मात्रै होइन, तर अनन्तसम्म जिउनुपर्छ है। त्यस कारणले जिउनुको लागि चाहिँ हामीले के गर्नुपर्छ? परमेश्वरको आजको वचन चाहिँ तीतसको पुस्तकबाट हुन्छ। यहाँहरू सबैलाई थाहा छ, तीतसको पुस्तक तपाईहरुले खोलेर, पास्टर बुवाले अघि नै भन्नुभयो, तीतसको पुस्तक खोलेर यहाँहरू बस्नुहुन्छ भने त्यहाँबाट हामी पढ्नेछौँ। आज विशेष गरी यो समय दिनुभएको लागि मेरो स्थानीय मण्डलीका हाम्रो पास्टर बुवा केपी त्रिपाठीज्यूलाई म धन्यवाद दिन चाहन्छु। उहाँको केही व्यस्तताको कारणले आज यो समय मलाई दिनुभएको छ। तीतसको पुस्तक है, तीतसको पुस्तकमा हामी 2 अध्यायको पुरै पढ्नेछौँ है, पुरै पढ्नेछौँ। म तपाईँहरूको बिचमा पढिदिनेछु, यहाँहरूले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। यहाँ विभिन्न समुदायको निम्ति शिक्षा भनेको छ। हालेलुया। यहाँहरू यहीँ हुनुहुन्छ है, तपाईँहरू थाक्नु भएको छ, तर पनि म तिमीले चाहिँ जे पक्का धार्मिक सिद्धान्त सुहाउँदो छ त्यही सिकाऊ। वृद्ध मानिसलाई संयमी, गम्भीर र समझदार, विश्वासमा परिपक्व, प्रेम र धैर्यमा दृढ हुन सिकाऊ। यसरी नै वृद्ध स्त्रीहरू आचरण व्यवहारमा श्रद्धालु हुनुपर्छ, बदखवाई नगर्ने, धेरै मदपान नगर्ने हुनुपर्छ भन्ने आदेश देऊ। जे असल छ तिनीहरूले त्यही सिकाउन्। तिनीहरूले तरुणीहरूलाई आफ्ना पति र बालबच्चाहरूलाई प्रेम गर्न र तिनीहरू समझदार, पतिव्रत र घर जम गर्न सक्ने, दयालु, आफ्ना पतिका अधीनमा रहने हुनलाई तालिम देऊन्, ताकि परमेश्वरको वचनका निन्दा हुन नपाओस्। त्यही बमोजिम जवान मानिसलाई पनि आत्मसंयमी हुनलाई आर्ती देऊ। सबै कुरामा असल कामको नमुना भई तिमी आफूलाई देखाऊ र तिम्रो शिक्षामा इमान्दारी, गम्भीरता र कसैले निन्दा गर्न नपाउने ठिक बोली होस्, ताकि हाम्रो विरुद्धमा खराबी बोल्ने कुरा केही नभएकोले हाम्रो विरोधी शर्ममा परोस्। तमराहरूलाई पनि आफ्नो मालिकको वशमा रहिकन हरेक कुरामा आफ्नो मालिकहरूलाई सन्तुष्ट तुल्याउने आदेश देऊ र तिनीहरू मुख लाग्ने नहोउन्, तिनीहरूले चोरी नगरून्, तर पूर्ण रूपमा विश्वासयोग्य होउन्। यसरी हरेक कुरामा तिनीहरूले हाम्रा मुक्तिदाता परमेश्वरको धार्मिक सिद्धान्तको शोभा बढाउन्। किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ, जसले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी, सोझो र भक्त भएर जीवन यापन गर्न तालिम दिन्छ र हाम्रो धन्यका आशा हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ। ख्रीष्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो। सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफूलाई दिइहाल्नुभयो। यी कुराहरूको घोषणा गर, पुरा अधिकारसहित आर्थिक उपदेश देऊ र हप्काऊ, कसैले तिम्रो अवहेलना नगरोस्। आमेन। हामी सबैले भन्नेछौँ आमेन। हामी आमेन भन्नुको एउटा उद्देश्य छ, अनि आमेन चाहिँ साँच्चीकै यस्तै होस्। हालेलुया, यस्तै होस्। त्यस कारणले आज यो वचन चाहिँ जब एकजना तीतस एउटा जवान व्यक्ति अनि पावलको एकदमै घनिष्ठ, मेरो हृदयको एउटा बालक भनेर भनेको छ। तिमोथी र तितसको पावलसँग राम्रो सम्बन्ध भएको कुराहरू हामी पाउँछौँ। तपाईँहरूले परिचयमा हेर्नुभएको छ, सबैले हामी पढ्छौँ, अहिलेको बाइबलमा छ, सजिलो छ। त्यस कारणले जब तितस क्रेटमा छँदाखेरिको कुरा हो यो, त्योभन्दा पहिले चाहिँ पावलले तितसलाई कोरिन्थीमा पठाएको हुन्छ। जब कोरिन्थीमा पठाएपछि आउँदै गर्दाखेरि चाहिँ पावलले चाहिँ तितसलाई क्रेटमा छोडेको हुन्छ। अनि यो क्रेट चाहिँ कहाँ पर्छ त? यहाँहरूलाई थाहा छ होला नि है, यो क्रेट चाहिँ कहाँ पर्छ? अनि तितस चाहिँ त्यो क्रेटमा छँदाखेरि चाहिँ अनि पावलले यो पत्र लेख्दैछ। आज तितस यहाँ हाम्रो साथमा चाहिँ हुनुहुन्न। हाम्रो साथमा तितस छ आज? छ? बोल्नुहोस् न, परमेश्वरको निम्ति आवाज उठाउनुपर्छ, निकाल्नुपर्छ। पावलको पत्र त आज हामी कहाँ आएको छ, तर तितस चाहिँ हामी छैनौँ, होइन? तितस चाहिँ छ छैनौँ, तितस चाहिँ छैन, तर हामी चाहिँ को हो? हामी पनि तितसै हौँ। हालेलुया। हामी पनि तितस हौँ। जब तितसलाई पावलले यो पत्र लेख्छ भने आज यो पत्र केवल तितसको मात्रै होइन, पावलले लेखेको पत्र हामी हरेक तितस जस्तै गरेर हामीले सुन्नुपर्छ है। त्यस कारणले तितस 1:14 4 के भन्छ, 1:4 के भन्छ, एउटा विश्वासमा भएको मेरो साँचो बालक तितसलाई परमेश्वर पिता र हाम्रो मुक्तिदातामा येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। आज हामीलाई त्यो शान्ति हामीलाई आवश्यक छ, त्यो शान्ति हामीले पाउनुपर्छ। जसरी तितसलाई पावलले भनेको छ भने, अनि साँचो बालक, आज तपाईँ र म साँच्चीकै एउटा बालक जस्तै गरेर यो वचनलाई चाहिँ हामीले सुन्छौँ, आदर गरेर सुन्छौँ। 2 कोरिन्थीको 8:23 भन्दा तितस चाहिँ मेरो सहभागी र तिमीहरूको सेवामा मेरो सहकर्मी हुन् र भाइहरू चाहिँ मण्डलीहरूका दूत र ख्रीष्टको महिमा हुन् भनेर यो परिचयमा पाउँछौँ हामीले। तितस चाहिँ के रहेछ अनि एउटा पावलको एउटा सहभागी जस्तै। आज तपाईँ र म जहाँ पनि जान्छ नि, हामीले एउटा पावलको सहभागी भएको जस्तो त्यो महसुस चाहिँ हामीले दिन सक्नुपर्छ। त्यस कारणले क्रेटमा तितसलाई किन छोड्यो, किन तितस चाहिँ क्रेटमा बस्नुलाई चाहिँ होइन सिरपर गरेर उनी चाहिँ क्रेटमा गएको। आज तपाईँ र म यहाँ आउनुको एउटा उद्देश्य छ। उद्देश्यविहीन हामी आएको छौँ भने साँच्चीकै हाम्रो जीवनमा कुनै पनि फरक पर्दैन। तपाईँ र म आज 5 मण्डलीको विश्वासीहरू यति मात्र हुँदैन नि त होइन, तर चुनिएको मध्येमा हामी यतिजना भेला भएका छौँ। त्यसमध्येबाट पनि हामीले साँच्चीकै आजको वचनलाई सही प्रकारले हाम्रो जीवनमा यापन, हाम्रो जीवनमा पालन गर्छौँ, त्यसलाई सही प्रकारले हामी बसना गर्छौँ भने हाम्रो जीवनमा प्रशस्त प्रभुले काम गर्न चाहनुहुन्छ। आज म पोखरा ब्याप्टिस्ट मण्डलीबाट साउदी अरब गएँ र साउदी अरब गएपछि मेरो जीवनबाट प्रभुले धेरै काम गर्नुभयो। म एकदमै प्रभावशाली व्यक्ति होइन, मैले बाइबल कलेज पढेको छैन। मेरो बाइबल कलेज 24 वर्षको हो, साउदी अरबको सङ्गति। एउटा कोठाबाट भएको सङ्गति अहिले 6 मण्डलीहरूमध्ये दुईटा मण्डलीहरूमा चाहिँ अलि टाढा भएको कारणले उनीहरू त्यहाँ डिकन बोर्डको अभिषेक भएपछि उनीहरू आफै सङ्गति गरिरहनु भएको छ। रियद, अल कासिम र एम्बु भन्ने ठाउँहरूमा। अनि दमाम एरियामा चाहिँ हामीले दमाम, जुबेल, सम्रानी, अल आसा अब कतिजना जानुभएको छ होला, त्यहाँको सिटीहरूको नाम यस्तो प्रकारको छ। अनि त्यो ठाउँहरूमा आज नेपाली प्रवासी नेपाली ख्रिस्टीय मण्डली भनेर त्यहाँ सङ्गति गर्दै हुनुहुन्छ, एकदमै जोरदार प्रकारले। त्यही पनि ठुलो ठुलो फ्लाइटहरू लिएर।
पहिला हामी 350मा कोठा लिएर बल्ल बल्ल सङ्गति सुरु गरेको ठाउँ, एउटा कोठाबाट सुरु गरेको सङ्गति आज 4 मण्डलीहरू हामी एकतामा छौँ। ती चारै मण्डलीले राम्रो फ्लाइटहरू किनेर सङ्गति गरिरहेको छ। मलाई बिदा गर्दा मलाई 1 महिना लाग्यो। हरेक मण्डलीमा मलाई बिदा गर्नुभयो। सायद यहाँहरूले मेरो युट्युबलाई हेर्नुहुन्छ भने मेरो नाम नन्दजङ गुरुङ टाइप गरेर हेर्नुभयो भने त्यहाँ देख्नुहुनेछ। र मैले आफ्नो प्रचार गर्न लाग्यो भन्नुभला, तर यो परमेश्वरको काम हो। साधारणभन्दा साधारण मानिसलाई चाहिँ परमेश्वरले चलाउनुहुन्छ, परमेश्वरले आफ्नो काम योजनाहरू पुरा गर्नुहुन्छ। यस कारणले आज साउदी अरबमा मेरो स्थानीय मण्डलीले मलाई मिसनरीमा अभिषेक गर्नुभयो नि। मिसनरी भनेको बाहिर फिल्डमा काम गर्ने मेरो मण्डली, स्थानीय मण्डलीले यही प्रकारले अभिषेक गर्नुभएको चाहिँ खेरो गएको छैन। आमेन। खेरो गएको छैन। त्यहाँ म प्रवासी नेपाली ख्रिस्टीय मण्डलीमा पास्टर अभिषेक भएर मैले पास्टरी सेवकाई गरेँ। तर मेरो मण्डली, स्थानीय मण्डली मलाई मिसनरी हो, म मिसनरीमा अभिषेक भएको। साउदी अरबको एकतामा भएको 4 मण्डली र साउदी अरबबाट खडा गरिएको नेपालमा काठमाडौँमा एकता मिलाप मण्डली काठमाडौँ, चितवन टाँडीमा र उर्लाबारीमा र एउटा काठमाडौँमा चाहिँ भाडमा छ। उर्लाबारीमा चाहिँ भवन बनाएको छ, चितवनमा भवन बनाएको छ र अनि काठमाडौँमा भवन बनाएको छ। यसरी प्रवासमा रहेर पनि आफ्नो देशमा केही गर्नुपर्छ है भन्ने यो उत्साह भएको कारणले परमेश्वरले हामी जस्ता एउटा कामदारहरूको जीवनमा एउटा योजनाहरू हालिदिनु भयो अनि त्यो योजना परमेश्वरले नै पुरा गर्नुभएको हो। हालेलुया। हरेक हामी सबैजना ठुलो स्यालेरी खाने मानिसहरू थिएन, तर हरेकले दिनुपर्छ है भन्ने बारेमा थाहा थियो। यस कारणले आज नेपालमा पनि मण्डलीहरू एकता मिलाप मण्डली भनेर खडा गरिएको छ। अनि एउटा म प्रवासी नेपाली ख्रिस्टीय मण्डली र एकता मिलाप मण्डलीको एउटा पास्टर पनि हो। तर मैले धेरै बाइबल कलेज पढेर चाहिँ होइन, हामीले व्यवहारमा उतार्नुपर्छ भन्दै थियौँ नि, व्यवहारिक मात्रै हो, सङ्गति गरेर मात्रै हो। हालेलुया। परमेश्वरको योजना हामी सर्वसाधारणको जीवनमा काम गर्नुहुन्छ। त्यस कारणले तपाईँ र म चाहिँ कहिल्यै पनि कमजोर हामीले ठान्नु हुँदैन। अनि शक्तिशाली बुद्धिमानीलाई शरणमा पार्नलाई निर्बल कुराहरूलाई, मूर्ख कुराहरूलाई छान्नुहुन्छ है। यो पदहरू हामीले पढिसक्नु होला। त्यस कारणले आजको यो समयमा तीतस एकजना व्यक्ति क्रेट भन्ने ठाउँमा पुगेको पावलले त्यहाँ पठाएको छ, एकदमै उत्साह भएर हैन, एउटा जवान पनि छ त्यहाँ, जवान छ। त्यस कारणले चाहिँ क्रेटमा त्यो व्यक्तिहरू कस्तो थियो त भन्दाखेरि चाहिँ यहाँ चाहिँ हामीले कहाँ पढ्न सक्छौँ भने 1:12 पदमा हामी पढ्न सक्छौँ तीतसकै पुस्तक है। त्यहाँ चाहिँ तिनीहरू मध्येका एकजना तिनीहरूकै अगमवक्ताले भनेका छन्, क्रेटका मानिसहरू सधैँ झुटा बोल्ने, दुष्ट पशुहरू, अल्छे घिचुवाहरू हुन्छन् भनेर भनेको छ। क्रेटका मानिसहरू त्यस्तो प्रकारको मानिसहरू भएको ठाउँमा तीतसलाई पठाएको छ। यहाँनिर एउटा दुष्ट पशुहरू, यो दुष्ट पशुहरू भनेको के हो? नैतिकहीन, नैतिकता नभएको। आज यो शिक्षा चाहिँ हामीले सिक्नुपर्छ। त्यस कारणले नैतिकहीन हेर्नुहोस् त, अनि त्यस्तो मानिसहरूको बिचमा चाहिँ के गर, तीतसलाई पठाइकन यहाँ चाहिँ के गर, एल्डरहरू नियुक्त गर भनेर भनेको छ। एल्डरहरू नियुक्त गर भनेको छ। एल्डरहरू को हुन्? आज तपाईँ र मैले बुझ्नुपर्ने एल्डरहरू को हुन्? सबैले हामीले बुझ्नुपर्ने कुराहरू यहाँ चाहिँ तीतस 2:12 के भन्छ भने, वृद्ध मानिसलाई संयमी, गम्भीर, समझदार, विश्वासमा पक्का, प्रेम र धैर्यमा दृढ हुन सिकाऊ। हालेलुया। एल्डर चाहिँ को रहेछ? पक्का, वृद्ध। यसले चाहिँ हामीलाई के सिकाउँछ? हाम्रो बुवाहरूको लागि। यहाँ बुवाहरू को को हुनुहुन्छ? एकचोटि हात उठाइदिनुहोस् त। बुवा भइसकेकाहरू, बुवा भइसकेकाहरू। यतातिर आमा मात्रै हुन्छ, आमाको पालो पनि आउँछ होइन। बुवाहरू हामी धेरैजना छैनौँ, तर बुवा हुनेवालाहरू पनि धेरै हुनुहुन्छ। हालेलुया। हामी एकचोटि हरेक जवानहरू पनि बुवा हुनेछ। यहाँनिर आएर चाहिँ के भनेछ, तीतस 2:1 र 2 मा पढ्ने भने यहाँ वृद्ध मानिसलाई के गर? संयमी, गम्भीर, समझदार, विश्वासमा पक्का, प्रेम र धैर्य दृढ हुन सिकाऊ। त्यो वृद्ध मानिस हरेक घरको बुवाहरू पनि हुन्, हरेक घरको बुवाहरू पनि हुन्। आज घर घरबाट चाहिँ के गर्नुपर्छ? जागृति आउनुपर्छ। पहिलो चाहिँ हामी घरबाट जागृति आउनुपर्छ। मण्डलीमा त हामी धेरै कुराहरू गर्न हामी सक्छौँ, मण्डलीमा त्यो सुविधाहरू छ, तर घरमा चाहिँ घरको बुवाहरूलाई यो दबाब छ। घरको बुवाहरू सबै एल्डर होइनन्, तर एल्डर हुनुपर्छ। घरको बुवाहरू एउटा पास्टरको हैवार निभाउन आवश्यक छ। आज हामी विश्वासी भइकन घरको बुवाहरू एल्डर एउटा अगुवाको भूमिका निभाउनुपर्छ। अनि त्यही भएर तीतसलाई त्यही पावलले त्यही भन्छ, वृद्ध मानिसलाई के गर है, संयमी, गम्भीर र समझदार, विश्वासमा पक्का, प्रेममा धैर्य हुनलाई चाहिँ के गर, सिकाऊ। आज तपाईँ र म यो तीतसको पुस्तकलाई पढ्दैछौँ भने यो केवल पावलले तीतसलाई मात्र लेखेको होइन, तपाईँ र मलाई पनि यो वचन हो। आज तपाईँ र म बाउ, घरको एउटा बाबा हो भने हामी एउटा अगुवाको भूमिका हामीले निर्वाहनुपर्छ। हालेलुया। बाउपाटी यतातिर हालेलुया भन्नुभयो, यतातिर भन्नुभयो। Praise the Lord.
आमेन।
प्रभुको स्तुति होस्। आमेन।
आमेन, आमेन।
त्यस कारणले आज हामी बाउ हुँदैछौँ भने साँच्चीकै बाउ एउटा परिवारको एउटा अगुवा हो। अनि बाउमा त्यो हुनुपर्छ। कतिखेर हामी हाम्रो पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो अघि, आजको समयमा चाहिँ छोराछोरी देखेर डराउनु पर्ने। ठिक छ, हामी एफिसीको पुस्तकमा जाने हो भने त्यहाँ चाहिँ छोराछोरीलाई रिस नउठाऊ पनि भनेको छ। हामीले रिस उठाउनु हुँदैन, तर हाम्रो कर्तव्य चाहिँ छोराछोरीहरूलाई चाहिँ सिकाउनु पर्छ, हप्काउनु पनि पर्छ। माया नलाएर होइन, धेरै माया लागेको कारणले हामी छोराछोरीलाई हप्काउँछौँ। यो एउटा मण्डलीको अगुवाको एउटा भूमिका हो। आज मण्डलीको पास्टरहरू किन हप्काउँछ? मण्डलीको पास्टरहरूले किन मण्डलीको चोरको आवाजले किन कराउनु पर्छ त? किनभने मण्डलीको सम्पूर्ण छोराछोरीहरू चाहिँ असल होस्, फल फलाओस्, परमेश्वरको वचनलाई सही प्रकारले आफ्नो जीवनमा लागू गरोस्, चर्चमा खाली ठाउँ नहोस्। साउदी अरबको सङ्गति हेर्नु भएको छ, तपाईँले हेर्नुभयो भने देख्नुहुन्छ सबै सम्पूर्ण संसार हामी एउटै औँलामा नचाउन सक्छौँ अहिलेको अवस्था। त्यस कारणले साउदीको सङ्गति यस्तो मजाले कुर्सीमा बसेर हामी सालमा एकचोटि त्यहाँ चाहिँ रमदान ईदको छुट्टी हुन्छ, त्यतिखेर चाहिँ हामीले के गर्छौँ, चारै मण्डली एकै ठाउँमा भेला हुँदाखेरि चाहिँ हामी त्यहाँको त्यो हलहरू किनेर हामी सङ्गति गर्छौँ। त्यतिखेर बाहिर जान चाहिँ हामी पक्कै पनि पाइँदैन, जहाँ आफ्नो ठाउँ छ त्यहाँ चुप्प लगाएर बस्नुपर्ने हुन्छ। त्यो ठाउँ यदि त्यहाँको सरकारले थाहा पाएको छ भने त्यतिखेर नै जेलको सजाय हुन्छ। तर पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्थ्यो। आमेन।
परमेश्वरले हामीलाई सुरक्षा दिइराख्नु भयो र त्यो ठाउँमा पनि परमेश्वरको ठुलो काम भइरहेको छ। र साउदी अरब मात्रै सीमित रहेन, नेपालमा पनि आज एकता मिलाप मण्डली भनेर अनि कति ठाउँहरूमा भजन गाउँदै हुनुहुन्छ। त्यस कारणले आज तपाईँ र मेरो जीवनमा परमेश्वरले काम गर्न चाहनुहुन्छ र त्यस कारणले तीतस आज हामी कहाँ आइपुगेको छ। आमेन। तीतस आज हामी कहाँ आइपुगेको छ। तीतसले आज हामीलाई भन्दैछ, बाबाहरू एउटा मण्डलीको अगुवा मात्रै, मण्डलीको पास्टर बुवा मात्रै नभइकन हामी बुवाहरू पनि एउटा के हो, हाम्रो परिवारको अगुवाहरू हौँ। हालेलुया। अनि यहाँनिर आएर चाहिँ 3 पदमा यसरी नै वृद्ध स्त्रीहरू है, वृद्ध स्त्रीहरू आमाहरूको टोलीमा है, वृद्ध स्त्रीहरू आचरण व्यवहारमा श्रद्धालु हुनुपर्छ, बदख्वाही नगर्ने, धेरै मदपान नगर्ने हुनुपर्छ भन्ने आदेश देऊ। जे असल छ तिनीहरूले त्यही सिकाउन्। तिनीहरूले तरुणीहरूलाई आफ्ना पति र बालबच्चाहरूलाई प्रेम गर्न र तिनीहरूलाई समझदार अनि पतिव्रत घरजम गर्ने सक्ने दयालु आफ्नो पतिको अधीनमा रहेर उनीहरू रहने हुनलाई तालिम देऊ, ताकि परमेश्वरको वचनको निन्दा हुन नपाओस्। आमेन। आज हेर्नुहोस्, आमाहरूले चाहिँ के गर है, एकदमै व्यवहारमा परिपक्व हुन सिकाउने, श्रद्धालु। आज तपाईँहरू जतिजना यहाँ आउनुभएको छ, अनि मदपान नगर्ने, हामी यहाँ कोही मदपान गर्नेहरू छन् हुनुहुन्छ? हुनुहुन्न। आज चाहिँ जतिजना हामी आएका छौँ, साँच्चीकै परमेश्वरले चुनेर हामीले यहाँ ल्याउनु भएको हो। हामी अनि त्यहाँदेखि मदपान नगर्ने हुनुपर्छ र भन्ने आदेश दियो र असल र तिनीहरूले त्यही सिकाउन्। 4मा तिनीहरूले तरुणीहरूलाई आफ्नो पति र बालबच्चाहरूलाई प्रेम गर्न र तिनीहरू समझदार पतिव्रत घरजम गर्न है सक्ने दयालु भनेर भनेको छ। त्यस कारणले आज आमाहरू कस्तो हुनुहुन्छ? बदख्वाई भनेको के हो? बदख्वाई भनेको के हो? सुन्नुभएको छ? अरूको कुरा नकाट्ने होइन हो बदख्वाई। आज हामीले अरूको कुरा, हामी अरूसँग त के सम्बन्ध छ, तर हामी हाम्रै परिवारलाई चाहिँ सही प्रकारले नेतृत्व गर्छ भने हाम्रो घरको आमाहरू चाहिँ के हुनुपर्छ? श्रद्धालु, व्यवहारमा परिपक्व हुनुपर्छ। बदख्वाई गर्नमा चाहिँ हामीले आफ्नै छोराछोरीहरूलाई, आफ्नो छोरीलाई चाहिँ विशेष गरेर सिकाउनु पर्छ भनेर यहाँ के भनेको छ? छोरीलाई, तरुणीलाई आफ्नो पति बालबच्चा र प्रेम गर्न भनेर भनेको छ। छोरीहरूलाई चाहिँ हामीले आमाहरूले चाहिँ सिकाउनुपर्छ। छोरीहरू अनि छोरी विवाह भएर गयो, हाम्रो काम सिद्धिएन। आज आमाले धेरै कुराहरू सिकाउनु पर्छ। छोरी के छ त्यहाँको हालखबर? ज्वाइँलाई सन्चै छ? सोध्ने हो। छोरीलाई मात्रै सोध्नु पनि राम्रो हुँदैन। मेरो ज्वाइँ अनि अरूसँग छिमेकीसँग कुरा गर्दै गर्दाखेरि चाहिँ ए मेरो ज्वाइँ त कामै नगर्ने, खत्तम छ, यस्तो छ उस्तो छ भनेर ज्वाइँको कुरा काट्नु त भएन नि, होइन? अनि मेरो ज्वाइँ जस्तो भए पनि परमेश्वरले दिनुभएको ज्वाइँ हो, मेरो छोरीको के हो? पति हो। त्यस कारणले जो पनि आमाहरू आफ्नो छोरीलाई जति माया गर्छ ज्वाइँलाई त्यति नै माया गरिदिनुपर्छ। आमेन। अनि कसै कसैले आफ्नो छिमेकीहरूसँग कुरा गर्दाखेरि मेरो ज्वाइँ त कामै नलाग्ने छ, मेरो ज्वाइँ त पैसा कमाउनै सक्दैन, होइन, डुली हिँड्ने छ, यस्ता यस्ता कुराहरू गर्नुभन्दा छोरी ज्वाइँलाई चाहिँ असल शिक्षा सिकाउनु।
असर हुन्छ। त्यस कारणले आमाहरूले चाहिँ छोरीहरूलाई राम्रो पाठहरू सिकाउनु कर्तव्य आमाहरूको हो। त्यस कारणले यहाँ के भन्छ भने, किनकि तिमीहरू जान्दछौ, याकूबको पुस्तकमा पढ्दैछु, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धेरैलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूका कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ भनेर भनेको छ। त्यस कारणले आज तपाईँ र म जुन ठाउँमा छौँ, बाबा आमाहरूको लागि यहाँ बाबाहरूलाई चाहिँ एउटा के हो, मण्डलीको अगुवाहरू हुनुहुन्छ, तर परिवारमा एउटा परिपक्व अगुवाको भूमिका निभाउनुपर्छ भने आमाहरूलाई चाहिँ यही कुराहरू सिकाउँछ कि श्रद्धालु तरुणीहरूलाई चाहिँ के गरे, आफ्नो पतिको बालबच्चाको प्रेम गर्न है, तल आएर चाहिँ आफ्नो पतिका अधीनमा रहने उनीहरूलाई तालिम देऊन् भनेर भनेको छ। यो तालिम चाहिँ आमाहरूले दिनुपर्छ, आमाहरूले दिनुपर्छ है त। त्यस कारणले यहाँ हितोपदेशको पुस्तकले के भन्छ भने 15:2 के भन्छ भने, बुद्धिमानको जिब्रोले ज्ञानको तारिफ गर्छ, तर मूर्खको मुखले चाहिँ मूर्खताकै पहिरो लाउँछ भनेर भनेको छ। हामी चाहिँ एउटा बुद्धिमान स्त्री जस्तो भएर हामीले के गर्नुपर्छ, काम गर्नुपर्छ है। त्यस कारणले आज तपाईँ र मैले चाहिँ एउटा असल बाबा आमा पाएका छौँ भने परमेश्वरको दृष्टिमा चाहिँ हामी एउटा के हुन्छौँ, एउटा असल मानिस बन्छौँ, असल विश्वासी बन्छौँ, असल परमेश्वरको काम गर्ने छोराहरू हामी बन्छौँ, छोराहरू छोरीहरू बन्छौँ। त्यस कारणले यहाँ तीतसको पुस्तकले त्यही कुराहरू, वृद्ध स्त्रीहरूको कुराहरू बताउँछ। आज तपाईँ र म चाहिँ यो ठाउँमा छौँ भने परमेश्वरले हामीलाई असल ठाउँमा ल्याउनु भएको छ। यहाँ चाहिँ के एउटा कुरा एफिसीको पुस्तकमा के भन्छ भने 5:22 र 24 तपाईँहरूको बिचमा पढ्नेछु। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, अनि जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। आमेन। त्यस कारणले आज पति र पत्नीको एउटा सम्बन्धलाई चाहिँ तपाईँहरूले यसरी सोच्नुपर्छ कि मैले चाहिँ यो भागमा मैले काम गर्नुपर्छ अनि बुवाहरूले चाहिँ यो भागमा काम गर्नुपर्छ। अनि त्यसलाई चाहिँ के गर्नुपर्छ, पति र पत्नीको बिचको एउटा सम्बन्ध, प्रेमको सम्बन्धमा चाहिँ हामी यहाँ हेर्न सक्छौँ। तीतसको पुस्तकले के भन्छ भने 2:6 र 7, 2:6 र 7 हामी हेर्न सक्छौँ। त्यहाँ चाहिँ त्यही बमोजिम जवानहरूको कुरा पनि छ। अघि बुवाहरू धेरै थोरै थियो, आज जवान चाहिँ कति धेरै छ। त्यही बमोजिम जवान मानिसलाई पनि आत्मसंयमी हुनलाई आरती देऊ, सबै कुरामा असल कामको नमुना भई तिमीले आफूलाई देखाऊ र तिम्रो शिक्षामा इमान्दारी, गम्भीरता र कसैले निन्दा गर्न नपाउन् ठिक बोली होस्, ताकि हाम्रो विरुद्धमा खराब बोल्ने कुरा केही नभएकोले हाम्रो विरोधी शर्ममा परोस्। आमेन। जवानहरू, अहिलेको जवानहरू कस्तो छ, अहिलेको छोराछोरीहरू चाहिँ कस्तो छ? धेरै जवान जवानीको बारेमा मण्डलीको पास्टर बुवाहरूलाई थाहा हुन्छ, ताकि जवान जवानी भएर पनि के गर है, ताकि हाम्रो विरुद्धमा खराबी बोल्ने कुराहरू केही नभएकोले हाम्रो विरोधी के परोस्, शर्ममा परोस्। आज तपाईँ एउटा जवान भएर तपाईँको विरुद्धमा बोल्ने कुराहरू केही नपाओस्, मण्डलीको पास्टरदेखि लिएर अरू अरू मानिसहरूले पनि यो बाबु त खराब छ, यो बाबुले क्रिस्चियन भएर के भएर त यस्तो गर्छ उस्तो गर्छ भन्ने त्यो ठाउँ नै नरहोस् है। त्यस कारणले चाहिँ त्यस्तो भन्नेहरू चाहिँ शर्मा परुन्। यो बाबु चाहिँ पहिला यस्तो खाएर यस्तो पिएर लडीबडी खेलेर हिँड्थे, आज त कति राम्रो भयो, क्रिस्चियन भइसकेपछि त यस्तो पो हुँदो रहेछ, एउटा नमुना बन्न सकोस्। आमेन, नमुना बन्न सकोस्।
आमेन।
त्यस कारणले आज तपाईँ र मलाई तीतस हाम्रो बिचमा आएको महसुस गर्नुहोस्। तीतसले यो कुराहरू चाहिँ हाम्रो बिचमा सुनाउँदै गर्दैछ है। अनि यहाँनिर त्यस कारणले के भन्छ भने उपदेशकको पुस्तकमा के भन्छ भने 12:1 दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। हालेलुया है, आफ्नो सृष्टिकर्ताको सम्झना गर।
आमेन।
तपाईँ जस्तो सुकै अवस्थामा थियो होला नि, म पनि एउटा क्रिस्चियन भएर जन्मेको मान्छे त हो। मेरो पहिलो पुस्ता हो यो। अब मेरो छोराछोरी चाहिँ दोस्रो पुस्ता। तपाईँ दोस्रो पुस्तामा हुनुहुन्छ या पहिलो पुस्तामा हुनुहुन्छ या तेस्रो पुस्तामा हुनुहुन्छ त्यो त मलाई थाहा छैन। जस्तो सुकै पुस्तामा जति तपाईँ भर्खरै पनि विश्वासी हुँदै हुनुहुन्छ भनेदेखि तपाईँको युवा अवस्था है, अवस्था नै के भन्छ, यो मेरो मन लाग्दैन भन्ने समयभन्दा अघि नै के गर, आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्तालाई के गर, सम्झना गर। हाम्रो उत्पत्तिको पुस्तकमा हामीलाई के गर्नुभएको छ, सृष्टिमा उत्तम सृष्टि भनेको छ मानिसलाई उत्तम सृष्टिमा हामीलाई सृष्टि गर्नुभएको। अब उत्तम सृष्टि भनेर हामी हल्लिएर हिँडी होइन, बाटोमा लडेबडी खेल्ने यो जीवनमा जिउँदाखेरि चाहिँ आज परमेश्वरको निन्दा हुन जान्छ। त्यस कारणले यो मौका चाहिँ हामी युवा जवान जवानीहरूले दिनु हुँदैन। विलापको पुस्तकले नि यही भन्छ, आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ भनेर भनेको छ। जुवा भनेको एउटा जिम्मेदारी, जिम्मेवारी निभाउनु पर्छ युवा अवस्थामा। युवा अवस्था भनेको चाहिँ सबै कुराहरू गर्न सक्ने क्षमता भएको अवस्था हो। यसमा धेरै कुराहरू गर्न सक्छ, मण्डलीको हरेक कामहरू गर्न सक्छ। यो युवा अवस्था भनेको चाहिँ हरेक हामीले उपदेशक 3 अध्यायमा हेर्ने हो भने त्यहाँ तपाईँले पाउँछ सबै कुराको समय छ। मेरो अगुवा हुनुहुन्छ उहाँ आज डिकन हाम्रो के अरे भाइ, कस्तो नामै बिर्सियो, सुशील है, उहाँ र म बिहान 2 घन्टा हामी धेरै राउन्ड मार्छौँ हिँडेर। अनि उहाँले जहिले भने यो समयलाई चाहिँ एकदमै फोकस गर्नुहुन्छ। हरेक समय हुन्छ, जो त्यो समयलाई चाहिँ हामीले निर्धारण गरेन भने हामी बिग्रिन पनि सक्छ। अनि यो समय जवान हो, जवान जवानी हो, तपाईँको युवा अवस्थामा चाहिँ हामी गर्न सक्छौँ। माया गर्ने समय हुन्छ, काम गर्ने समय हुन्छ, होइन? यो अवस्था सबै कुराहरू गर्न सक्ने क्षमता भएको अवस्था हो। त्यस कारणले हामीले यो समय चाहिँ एकदमै असल प्रकारले जिएर हामीले देखाउनु पर्ने हुन्छ। आमेन। त्यस कारणले के गर, युवा अवस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ। अनि यो जिम्मेवारी युवा अवस्था जवान जवानीमा यो जिम्मेवारी छ। आज हाम्रो यहाँ पवित्र स्थानमा हाम्रो जवान नानी बाबुहरूले भजन गाउँदा कति असल, हामी बुढोपाका भइसकेपछि यतिको स्वर हामी गर्छौँ भन्ने पनि सक्दैन हो। त्यस कारणले यो समय हो, यो समयमा गरेन भने यो बुढोपाकामा चाहिँ अलि सुहाउँदैन पनि, त्यो आवाज पनि आउँदैन। त्यस कारणले ठिक समयमा चाहिँ हामीले काम गर्नुपर्छ, परमेश्वरको काम। अब चाहिँ हामी जवानहरूको लागि भयो भने यहाँ चाहिँ मुख्य कुरा कमराको कुरा छ है। यो छिटै सिद्धिन्छु। अब कमराहरूलाई पनि आफ्नो मालिकको वशमा रहिकन हरेक कुरामा आफ्नो मालिकहरूलाई सन्तुष्ट तुल्याउने आदेश देऊ र तिनीहरू मुख लाग्ने नहुन्, तिनीहरूले चोरी नगरून्, तर पूर्ण रूपमा विश्वासयोग्य होऊन्। यसरी हरेक कुरामा तिनीहरूले हाम्रा मुक्तिदाता परमेश्वरको धार्मिक सिद्धान्तको शोभा बढाउन्। हालेलुया। हामी कतिजना नोकरी गर्नेहरू त्यतिखेर पुरानो जमानामा चाहिँ कमारा भनेर किन्ने पाउने मानिसलाई किनेर आफ्नो कमारा गर्थे। फिलेमोनको पुस्तकमा गयो भने त्यो सबै कुराहरू थाहा पाउँछ। तर कमारा चाहिँ यस्तो व्यक्ति हो, मालिकको अधीनमा रहेर काम गर्नुपर्ने। किनभने म एउटा मालिकको अधीनमा काम गरेर अहिले म आफ्नो देश फर्किएको छु। यहाँहरूले कति ठाउँहरूमा काम गर्नुभएको छ होला। हामी जहाँ पनि काम गरोस्, तर हाम्रो माथि कुनै व्यक्ति छ भने हामीले त्यो व्यक्तिलाई खुसी पार्ने तरिकाले चाहिँ काम गर्नुपर्छ। यो हाम्रो कर्तव्य हो। जहाँ हामीले काम गर्छौँ त्यहाँ चाहिँ एउटा असल है, नठगिकन इमान्दारी भएर काम गर्नुपर्छ। मैले त्यो कम्पनीमा काम गरेको 25 वर्ष काम गरेँ। मलाई धेरै माया, मैले आफ्नो घरमा जुन फेसिलिटी अहिले जुन फेसिलिटी पाउँछु नि है, त्यो फेसिलिटीभन्दा पनि धेरै राम्रो फेसिलिटी भएको कम्पनीमा मैले काम गरेँ। त्यहाँ चाहिँ मलाई पानी सुक्यो भन्नु पर्दैन, खाना कहाँबाट आयो होइन, खानाको टाइमिङ छ, दिउँसोको खाना, बिहानको ब्रेकफास्टदेखि लिएर होइन बेलुकाको खानादेखि लिएर, तर टाइममा खानु पर्यो। लगाउने कुराहरू होइन, जुत्तादेखि माथि टाउकोसम्म लगाउने कुराहरू, यी सबै कुराहरू त्यहाँ फेसिलिटी छ। त्यस कारणले हामी त्यस्तो मालिक हुँदा हुँदा पनि आज हामीले काममा ठग्छ भनेदेखि, चोरी गर्छ भनेदेखि, अनि त्यही नगर्नु भनेर तीतसलाई सिकाऊ भनेर चाहिँ पावलले पठाएको छ। आज तपाईँ र म वचनद्वारा भएर चाहिँ तीतस हाम्रो बिचमा आएको कुराहरू महसुस गरौँ। आमेन। त्यस कारणले अहिले 25 वर्षपछि मेरो कम्पनीले मलाई विदाई कार्यक्रम गरेर पठाउनु भयो। सर्टिफिकेट र बहुमूल्य कुराले चाहिँ मलाई गिफ्ट दिएर पठाउनु भयो। विदेशबाट यसरी एउटा मालिकबाट एउटा सम्मानित भएर फर्काउन पाउँदाखेरि म एकदमै एकदमै आशिषित ठान्छु। यो संसारमा हुने कुरा हो र कति सबै जान सफल भएका छैनन्। प्रभुले मलाई सङ्गति दिनुभयो। म एउटा पैसा कमाउने उद्देश्यले गएको मान्छे पास्टरी सेवकाई गरेर फर्किन पाएँ। हालेलुया। मेरो स्थानीय मण्डली पोखरा ब्याप्टिस्ट चर्चले, हाम्रो पास्टर यहीँ हुनुहुन्छ, उहाँले मलाई सुरुमा डिकनमा अभिषेक गरिदिनु भयो। त्यतिखेर अझै केही कुराहरू बुझेको थिएन, केही तालिमहरू गरेर गएको कारणले सङ्गति गर्नुपर्छ भन्ने मात्रै मलाई त्यति मात्रै थियो। अनि जब सङ्गति गर्दै गयो, सङ्गति गर्दै गयो, मण्डलीमा हरेक 2 सालपछि आउँदाखेरि मेरो जीवनमा केही कुराहरू उहाँले देख्नुभयो, हाम्रो पास्टर बुवाले देख्नुभयो। फेरि उहाँले मलाई मिसनरीमा अभिषेक गरिदिनु भयो। अनि त्यो मिसनरीमा अभिषेक गरेको चाहिँ खेरो गएन। अनि मलाई मेरो मण्डलीले, प्रवासी मण्डलीले चाहिँ मलाई नेपालमा यी मण्डलीहरूको स्थापना गर्न मलाई पठाउनु भयो। म 13 दिनको छुट्टीमा आएर धेरै कामहरू गरेर म फर्किन पाएँ। उर्लाबारीमा भवनहरू बनिरहेको थियो, त्यो भवन सिद्धिएपछि म त्यहाँ भवन उद्घाटन गरेर पनि म झट्टै घरमा एक रात मात्रै बसेर फर्कियो भने यो एउटा परमेश्वरले दिनुभएको एउटा अभिषेक हो। ममा भएको एउटा एकदमै शिक्षित व्यक्ति भएर, प्रभावशाली व्यक्ति भएर मैले गरेको काम होइन, परमेश्वरले मलाई त्यो काम गर्न अह्राउनु भयो। है, त्यस कारणले मेरो केही भिडियोहरू हेरेको कारणले जेद्दा भन्ने ठाउँ दमामदेखि धेरै टाढा छ, त्यहाँ गाडीमा गएर त्यो गर्न सकिँदैन।
त्यस कारणले मलाई मेरो फोन नम्बर कताबाट माग्यो, पछि मसँग सम्पर्क गरेर तपाईँ एक दिन यहाँ आइदिनु पर्यो भन्दा मलाई म कसरी आउने, गाडीमा आए 2 दिन लाग्छ, म कसरी आउने भन्दाखेरि होइन तपाईँको लागि हामी बन्दोबस्त गरेका छौँ भनेर म बिहिबार राति अर्काको देशमा बिहिबार राति म एयरपोर्ट गएँ। शुक्रबारको बिहान 3-4 बजे पुगेपछि अनि त्यहाँ चाहिँ शुक्रबार छुट्टी हुन्छ। अनि शुक्रबार चाहिँ दुईवटा मण्डली एकै ठाउँमा भेला हुनुभयो रहेछ। अनि त्यहाँ एउटा जागृति सम्मेलन गर्नुभयो रहेछ। अनि त्यहाँको एउटा वक्ताको रूपमा मलाई बोलाउनु भएको रहेछ। अनि त्यहाँ शुक्रबार त्यहाँको कार्यक्रम सकेर फेरि म शनिबार मलाई एयरपोर्टसम्म पुर्याउन आउनुभयो। यो म एकदमै प्रभावशाली भएर मैले पाएको एउटा ठुलो मैले गर्न सक्ने काम होइन, त्यो त प्रभुले मलाई चलाउनु भयो। हालेलुया। यो मेरो लागि आशिषको कुरा हो। त्यस कारणले म विदेशमा भए पनि म खालि सङ्गतिविहीन बस्नु परेन। प्रभुले मलाई धेरै कुराहरूमा सहायता गर्नुभयो। अनि यो कुराहरू अहिले महसुस गर्दा मैले नेपालमा यतिका साल त्यत्रो काम गरेपछि त घर राम्रो बनायो होला, होइन, धेरै धन सम्पत्ति कमायो होला, तपाईँलाई ठान्नु भएको होला, तर मैले घर बनाइनँ, घर छैन मेरो चाहिँ, म भाडामै छु। तर स्वर्गीय घर बनाएको छु। त्यस कारणले संसारमा हामीले जति पनि कमाउँछौँ यो संसारको लागि हो। र हामी प्रभुको सेवामा यदि लाग्छौँ भने प्रभुले धेरै नसोचेको कुराहरू चाहिँ हाम्रो जीवनबाट पुरा गर्नुहुन्छ। यसकारण म प्रभुलाई धन्यवाद, हाम्रो मण्डली, स्थानीय मण्डलीहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूको प्रार्थना, उहाँहरूको उत्साह भएको कारणले आज पनि यो समय पाउनु मेरो लागि एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईँ 5 मण्डलीका सदस्यहरू यहाँ हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ। कति ठाउँ ठाउँ मलाई यो नेपालमा मलाई धेरैले चिन्दैनन्, मेरो छिमेकीहरूले पनि मलाई चिन्दैनन्। मेरो श्रीमतीसँग तपाईँको श्रीमान चाहिँ विदेशी हो भनेर पनि सोधेको अरे। म विदेशबाट कहिलेकाहीँ आउँदाखेरि चाहिँ म अर्कै भिन्दै देखिन्छ, यो कहाँको मान्छे हो, तपाईँको श्रीमान चाहिँ विदेशको हो भनेर भन्दाखेरि होइन नेपाली नै हो भनेर भनेको कुराहरू छ। त्यस कारणले छोराछोरीहरू त ठुलो ठुलो देखिन्छ खोइ त भन्ने हुन्थ्यो, तर मैले 25 वर्ष चाहिँ साउदी अरबमा बिताएको छु। अनि 25 वर्षको अवधिमा धेरै सङ्गति गर्ने मौका पायो। त्यस कारण यहाँनिर आएर कमराहरू कस्तो हुनुपर्छ, चोरी नगर्नु भनेको छ, एउटा चोरी नगर्नु भनेर सिकाएको छ हो, चोरी नगर्नु। अनि एउटा कुरा के हो, मालिकलाई सन्तुष्टि दिनु, मालिकलाई सन्तुष्टि दिनु, चोरी नगर्नु, हो कि होइन? त्यस कारणले चाहिँ के भन्छ, विश्वासयोग्य होऊन्। यसरी हरेक कुरामा तिनीहरू हाम्रो मुक्तिदाता परमेश्वरको धार्मिक सिद्धान्तको शोभा बढाउन्। हालेलुया। त्यस कारणले मेरो कम्पनी जुन म काम गर्दै थिएँ त्यो कम्पनीमा मलाई चाहिँ यति समयमा चाहिँ मलाई छुट्टी चाहिन्छ है, मलाई बिहिबार बेलुकादेखि लिएर शनिबारसम्म म आउँदिनँ है भन्दाखेरि मेरो म्यानेजर र मेरो इन्जिनियरहरूले पनि मलाई हुन्छ हुन्छ जानु जानुहोस् भनेर भन्थे। मलाई त्यो मौका मलाई दिन्थ्यो। अनि जुन समय जुन ठाउँमा मैले चाहिँ कुनै पनि पिर चिन्ता गर्नु पर्दैन थियो, कुनै पनि पिर चिन्ता, चामल सकियो थाहा छैन, सब्जी सिद्धियो थाहा छैन। अहिले यहाँ आएपछि सब्जी सिद्धिन्छ, चामल सिद्धिन्छ, सबै कुरा सिद्धिन्छ, हेर्नुपर्ने हुन्छ, कहिले पानी आउँदैन होइन, हरेक समस्याहरू अहिले आफूमाथि आएको छ। तर त्यो समय मैले राम्रो ठाउँमा मैले बिताउन पाएँ, किनभने त्यहाँ एउटा पास्टरी सेवकाई कारण भएको कारणले त्यहाँका दाजुभाइहरूले पनि धेरै माया गर्नुहुन्थ्यो, धेरै माया। अहिले विदाई भएर आउनु पर्दा धेरै माया गर्नुभयो, उहाँहरू पनि रुनुभयो, म पनि रोएँ। त्यस कारणले कमरा एउटा हरेकको जीवनमा हरेक हामी सबैजना के हो, एउटा काम गर्ने व्यक्तिहरू हो। हामी हरेक ठाउँमा हामी काम गर्न आवश्यक पर्छ। अनि यही कमरा आज तपाईँ र म हामीले बुझ्नुपर्ने एउटै कुरा हो, हामी चाहिँ हाम्रो मालिक को हुनुहुन्छ? हालेलुया। अहिले हामी हाम्रो मालिकलाई चिन्नुपर्छ। हामी संसारमा छँदाखेरि चाहिँ हाम्रो काम गर्ने ठाउँको मालिकहरू हो, हामी ती मालिकहरूलाई हामी के गर्नुपर्छ? सन्तुष्ट तुल्याउनुपर्छ। र जहाँ हामी काम गर्छौँ त्यहाँ पनि हामीले के गर्नुपर्छ? नराम्रो कुराहरू चाहिँ हामीले गर्नु हुँदैन। अनि हामीले त्यहाँ सम्मान पाउँछौँ, सम्मान पाउँछौँ। एउटा कुन हो, कुन विदेशी हो हामीलाई थाहा थिएन, तर पनि उनीहरूले राम्रो एउटा शब्दहरू बोलेर होइन कुनै गिफ्टहरू दिएर हामीलाई विदाई गर्छ भने यो एउटा सम्मान हो। तपाईँभित्र त्यो कुराहरू, हामीभित्र यो कुराहरू चाहिँ हुनुपर्छ। त्यस कारणले यहाँनिर आएर के गर, हामीले संसारको मालिकहरूलाई चाहिँ खुसी तुल्याउँछौँ भने है, तर हाम्रो परमप्रभु परमेश्वरलाई पनि हामी के भन्छ, खुसी तुल्याउनुपर्छ। हाम्रो मालिक चाहिँ, हामी सबैको मालिक चाहिँ परमेश्वर पिता हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अब यहाँ हामीले हाम्रो मालिकलाई, हाम्रो परमेश्वरलाई, परमप्रभु परमेश्वरलाई खुसी तुल्याउने कि नतुल्याउने? खुसी तुल्याउनुको लागि चाहिँ हामीले के गर्नुपर्छ है? हामी खुसी तुल्याउनुको लागि चाहिँ म धेरैजनाको नाम लिँदैन, बाइबलमा सबैजनालाई थाहा छ तीनजना व्यक्तिहरूको नाम, अर्को एकजना व्यक्तिको नाम। तीनजना व्यक्तिहरू को हुनुहुन्छ? बाइबलमा भएको नामहरू, यहाँ भएको नामहरू होइन है। उनीहरूले आफ्नो विश्वासलाई तोडेको छैन, जस्तो सुकै अवस्थामा पनि उनीहरू खडी उत्रेका छन्। आज तपाईँ र म साँच्चीकै हामी परमेश्वरको जनहरू हौँ भने हामी पनि त्यस्तै स्ट्रङ हुनुपर्छ। आजको आत्मिक सम्मेलनमा चाहिँ हामी एउटा आत्मिकी भएर साँच्चीकै हामी आजको दिनलाई मात्रै होइन, हामी हाम्रो जीवनभरि मृत्युसम्मै विश्वासी हुनुपर्छ। हालेलुया है। यहाँनिर आएर मैले तीनजना व्यक्तिहरूको नाम लिनु पर्दाखेरि शद्रक, मेशक, अबेदनगो। हालेलुया। शद्रक, मेशक, अबेदनगो उनीहरूलाई चाहिँ के गर्न लगाएका थिए? हजुर है, सुनको मूर्तिलाई ढोक्नुपर्छ भनेर आदेश गरिएका थिए। अनि उनीहरूले के गरे? अब हामीले दानियलको पुस्तकलाई हेरौँ त एकचोटि है, फेरि मैले गफै लडायो भन्नु न फेरि होइन। दानियलको पुस्तकमा हामी हेर्ने हो भने 6 अध्यायमा तपाईँहरूले त्यहाँ गएर हेर्नुहोस्, आफ्नो बाइबल पल्टाउनुहोस्। त्यहाँ चाहिँ यहाँ म 6 अध्यायको 4 पदमा तपाईँहरूको बिचमा पढिदिनेछु। तब अध्यक्ष र प्रान्तका 6 अध्यायको 16 पद, तिनको है त, तिनको 6 अध्यायको हामी पछि पढौँ, तिनको चाहिँ पढौँ है त। तिनको चाहिँ यहाँ 16 पदमा पढ्दैछु है त। यहाँ शद्रक, मेशक र अबेदनगोले राजालाई जवाब दिए, हे नबूकदनेसर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यक केही छैन। हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फाल्यौँ भने हामीले सेवा गरेको परमेश्वरले हामीलाई के गर्नेछ? यसबाट बचाउनु हुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीले उहाँलाई यसो गर्नु भएन, उहाँले हामीलाई यसो गर्नु भएन भने तापनि हे महाराजा, हजुरको देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भनी हामी चाहन्छौँ। हालेलुया। यस्तो समस्या आएको छ त्यहाँ। उहाँहरू एउटा परमेश्वरलाई भरोसा गर्ने व्यक्ति, अनि यत्रो समस्या आएको छ, यस्तो अब त मर्छ भन्ने समस्या, मर्छ नै हो कि होइन? त्यहाँ चाहिँ दन्किएको आगो, दन्किएको आगो अनि त्यहाँभित्र पस्नुपर्छ भन्ने कुराहरू। त्यहाँदेखि म तपाईँहरूको बिचमा 25देखि म तल 30सम्मै पढ्छु है त सर है, नआत्तिनु होला। उनले भने, हेर त, आगोभित्र चारजना मानिसहरू वरिपरि हिँडिरहेका देख्दैछु। तिनीहरू नबाँधिएका र कुनै पनि कुनै हानि नभएका देखिन्छन् र त्यो चौथो चाहिँ देवताहरूका पुत्र जस्तो देखिन्छ। तब नबूकदनेसरले अनि दन्किएको आगोको भट्टीको ढोका नजिक गएर चिच्याए, हे शद्रक, मेशक, अबेदनगो, सर्वोच्च परमेश्वरको सेवक हो, बाहिर निस्किआऊ। तब शद्रक, मेशक र अबेदनगो आगोबाट बाहिर निस्किएर आए। अनि प्रान्तका बडा हाकिमहरू र इलाका अधिकारीहरू, राज्यपालहरू र सल्लाहकारहरू र तिनीहरूका वरिपरि भिड लागे। उनीहरूले देखे कि आगोले तिनीहरूका शरीरमा हानि पुर्याएको थिएन, न त तिनीहरूका शिरको रौँ नै खरिएको थियो, तिनीहरूका लुगालाई आगोले छोएको थिएन र तिनीहरूमा आगोको कुनै गन्धक समेत थिएन। त्यसपछि नबूकदनेसरले भने, शद्रक, मेशक र अबेदनगो परमेश्वरलाई प्रशंसा होस्, जसले आफ्ना दूतलाई पठाउनु भएर आफ्ना सेवकहरूलाई छुटकारा दिनुभयो। तिनीहरूले उहाँमाथि विश्वास गरे र राजाको हुकुमलाई स्वीकार गरी आफ्नो परमेश्वरलाई छोडेर कुनै देवतालाई सेवा गर्नु वा दण्डवत गर्नुभन्दा बरु आफ्नो जीवन दिन तयार भए। यसकारण म यो उर्दी दिँदैछु कि कुनै पनि जातिका वा कुनै पनि भाषा बोल्ने मानिसहरूले शद्रक, मेशक र अबेदनगोको परमेश्वरको विरुद्धमा केही भन्छन् भने उनीहरू टुक्रा टुक्रा पारी काटिनेछन् र उनीहरूका घर उजाड पारिनेछन्, किनभने यसरी कुनै पनि अर्को देवताले बचाउन सक्दैन। त्यसपछि राजाले शद्रक, मेशक र अबेदनगोलाई बेबिलोनको प्रान्तमा पदोन्नति गरिदिए। यो आमेन, हालेलुया। यो एउटा राजाको एउटा के हो, उनीहरू एउटा विदेशमा थिए, उनीहरू आफ्नो घरमा थिएनन्, उनीहरू कुनैको एउटा अन्डरभित्र उनीहरू थिए। अनि उनीहरूले त्यो आदेशहरू नमानेको कारणले उनीहरूलाई मृत्युदण्ड पनि थियो। तर पनि उनीहरूले के गरे? परमेश्वरमा भरोसा राखेका छन्। आमेन। अनि यता आएर जुन देवताहरूमा भरोसा गर्ने मानिसले के गरे? अहिले राजाले के भनेका छन् हैन, टुक्रा टुक्रा काटिने छन् र उनीहरूको घर उजाड पारिने छन्, किनभने यसरी कुनै पनि अर्को देवताले बचाउन सक्दैनन्। हालेलुया, हालेलुया। आज चाहिँ हो हामीले हरेक देवताहरू मान्दै पनि आएको हो, हरेक देवताहरू पूजा पनि गर्दै आएको हो। आज सृष्टिमा उत्तम सृष्टि मानिसहरूले पनि आज मानिरहेको पनि छ। हामी अझ हाम्रो डिकन सुशील भाइ र म गत हप्तामा चाहिँ हामी उता च्याङ्ग्राहरू पनि हेर्न गए। ती च्याङ्ग्राहरू खाएर उनीहरू मजाले मोटाएर आराम गरेको पनि छन् होला। तर तपाईँ र म आज परमेश्वरको महिमाको लागि यहाँ पटेर लाए पनि, भोक लाए पनि उहाँको महिमाको लागि खडा छौँ। हालेलुया। त्यस कारणले हामीले यो कुराहरूलाई हामीले त्यागेर आज हाम्रो परमप्रभु परमेश्वरलाई आराधना गरिरहेका छौँ, उहाँको वचनलाई सुनिरहेका छौँ। जस्तै शद्रक, मेशक, अबेदनगो है। त्यस कारणले त्यहाँ आएर राजाले के उर्दी सुनाए है, अनि ती अरू देवताहरूले चाहिँ बचाउन सक्दैनन्। त्यहाँ आएर त्यसपछि राजाले शद्रक, मेशक र अबेदनगोलाई बेबिलोनको प्रान्तमा पदोन्नति गरिदिए। हेर्नुहोस् त, ऊ एउटा राजाको अन्डरमा एउटा काम गर्ने व्यक्ति, अर्को देशमा काम गर्ने व्यक्तिहरू थिए, तर उनीहरूले परमेश्वरमा सधैँ भरोसा राख्नुभयो।
सधैँ परमेश्वरमा विश्वासयोग्य भएर जिउनु भयो। जस्तो सुकै अवस्था पनि उनीहरूले चाहिँ परमेश्वरलाई छोडेनन्। आखिर परमेश्वरले उहाँहरूलाई बचाउनु भयो। त्यो मात्र नभइकन देउता, त्यत्रो सुनको मूर्ति देउता पूजा गर्ने व्यक्तिहरूलाई भने राजाले पनि त्यही गरिदियो है। त्यो तिनजना शद्रक मेशक अबेदनगोको देउता चाहिँ बचाउन सक्ने देउता रहेछ, यसलाई चाहिँ हामीले सबैले मार्नुपर्छ। हालेलुया है। अनि त्यो प्रान्त बेबिलोनको प्रान्तमा उनीहरू झन् अझै ठुलो पदमा उनीहरूले काम गर्न पाए। हालेलुया। आज तपाईँ र म त्यही। यस कारणले तपाईँ म एउटा मालिकको अधीनमा रहे जस्तै हामी परमप्रभु परमेश्वर प्रभु येशू ख्रीष्टको अधीनमा हामी रह्यौँ भने हाम्रो जीवनमा हामीले नसोचेको आशिषहरू हामीले प्राप्त गर्न पाउँछौँ। हालेलुया। आज हाम्रो पास्टर बुवाले मलाई यो समय दिनुभएको मेरो लागि ठुलो आशिष हो। तपाईँहरूको बिचमा यो यतिको बोल्न पाउनु पनि मेरो लागि आशिष हो। सायद मैले साउदी अरबको सङ्गति निरन्तरता नपाएको भए साँच्चै नै म के हुन्थ्यो थाहा थिएन। सबै विदेशमा गएकोहरू सफल भएका छैनन्। कोही कम्पनीको कारणले एउटा मात्रै झोला बोकेर फर्किनु परेको छ, कोही बकसमा फर्किनु परेको छ। आज म परमेश्वरको सेवा भएर फर्केँ, परमेश्वरको एउटा सेवक भएर फर्किन पाएँ। त्यस कारण परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। यस कारणले आज तपाईँ र म घरको बुवा, घरको आमा, वृद्ध स्त्रीहरू, है, जवानहरू, आज हामी काम गर्ने कामदारहरू हामीहरू नै हौँ। तर हामीमा त्यो कुराहरू आउनुपर्छ जसले तीतसलाई त्यो क्रेटमा पठाउनुको कारण यही हो कि हाम्रो परिवार, हाम्रो मण्डली परिवार क्रेटमा भएको विश्वासीहरू जस्तो होइन, तर हामीमा परिवर्तन आउनुपर्छ। आमेन। परिवर्तन आउनुपर्छ। अनि एकजना व्यक्ति को हुनुहुन्छ? एकजना व्यक्ति, मैले अघि तिनजना व्यक्ति त उहाँहरू नै हुनुहुन्छ, एकजना व्यक्ति चाहिँ अरू को हुनुहुन्छ है? दानियल है, दानियल। दानियल पनि एकजना है, एउटा राजा, एउटा प्रान्तमा एउटा काम गर्ने व्यक्ति नै हो। ऊ पनि एउटा अन्डरमा रहेर काम गर्ने व्यक्ति हो है। यस कारणले आज तपाईँ र म पनि एउटा परमेश्वरको एउटा काम गर्ने व्यक्तिहरू हौँ भने हामीले आफ्नो आफ्नो ठाउँमा चाहिँ इमान्दारी भएर हामीले काम गर्नुपर्छ, इमान्दारी भएर काम गर्नुपर्छ। अनि ढिलो नगरिकन म दानियलको पुस्तक 6:4 लिएर अनि 16 पद अनि 19 देखि लिएर 28सम्म म तपाईँहरूको बिचमा वाचन गर्नेछु। यहाँ 4 पदमा तपाईँहरूको बिचमा, तब अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरू दानियलको विरुद्धमा अभियोग लगाउनका निम्ति सरकारी कारबाहीहरूमा तिनको दोष खोज्न लागे, तर त्यसो गर्न उनीहरू असमर्थ भए। उनीहरूले तिनमा कुनै पनि भ्रष्टाचार भेटाउन सकेनन्, किनभने तिनी विश्वासयोग्य थिए र तिनी न त भ्रष्टाचार न त लापरवाही नै थिए। दानियल चाहिँ यस्तो प्रकारको व्यक्ति थियो। मैले दानियल 6 अध्यायको 4 पदमा पढ्दैछु है। दानियल कस्तो मान्छे थियो भने त्यहाँका अध्यक्षहरूदेखि लिएर उनीहरूले एउटा के गर्दैछ, दानियलको घटी कमीहरूलाई खोज्दैछ, तर ती घटी कमीहरू चाहिँ दानियलमा कुनै कुरा पनि भेटाउन सकेन हो। त्यस कारणले यहाँ 16मा के लेखेको छ भने, यसकारण राजाले हुकुम दिए र उनीहरूले दानियललाई लिएर सिंहको खोरभित्र फालिदिए। राजाले दानियललाई भने, तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई छुटकारा दिउन्।
राजालाई पनि दाउदको इमान्दारी चाहिँ एकदमै मन पर्थ्यो। राजालाई दानियलको इमान्दारिता चाहिँ एकदमै मन पर्थ्यो। हाँस्नुभयो, मलाई थाहा भयो। अनि दानियल चाहिँ यस्तो व्यक्ति थियो जो इमान्दारी थियो, अनि त्यो कुरा चाहिँ साह्रै राजालाई चाहिँ मन पर्थ्यो। त्यस कारणले जब एउटा उर्दी गर्नुपर्छ है भनेर के भन्यो, ती अध्यक्ष प्रान्तका ठुल्ठुला नेताहरूले तपाईँ बाहेक अरू कुनै कुराहरूलाई यदि बुझ्छ भनेदेखि त्यसलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भन्ने बारेमा उर्दी गर्नु पर्यो राजा भनेर भनेपछि हुन्छ त नि होस्। अब आफू ठुलो हुन पाएपछि राजाले पनि मान्यो अनि ल है त। अनि त्यो समयमा चाहिँ दानियलले के गर्नुहुन्थ्यो अरे, के गर्नुहुन्थ्यो, दिनपल्ट है, दिनमा तिनपल्ट प्रार्थना गर्नुहुन्थ्यो होइन, तिनपल्टसम्म उहाँले प्रार्थना गर्नुहुन्थ्यो। अनि शिव चर्चा गर्दै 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 गर्दाखेरि दानियलले प्रार्थना निरन्तरता छ। राजा कहाँ आएर हेर्नुहोस्, तपाईँलाई चाहिँ त्यसो भनेको उनले त अर्कै आफ्नै परमेश्वरलाई पूजा गर्दो रहेछ, प्रार्थना गर्दो रहेछ भनेर चाहिँ अनि सुनाए। त्यसपछि त राजाले करकापै गरेर चाहिँ के गर्नु पर्यो, सिंहको खोरमा हाल्ने आदेश दिनै पर्यो। तर दानियल चाहिँ के एकदमै प्रभुमा चाहिँ विश्वास योग्य थियो। ल यहाँनिर आएर चाहिँ के भनेको छ, फालिए। राजाले दानियललाई भने, तिमीले निरन्तर सेवा गरेको तिम्रो परमेश्वरले तिमीलाई छुटकारा दिउन् भनेर राजाले त्यो दानियललाई भन्यो। 19मा बिहान झिसमिसकै पहिलो किरणमा नै राजा उठेर अत्तुरी साथ सिंहको खोरतिर गए। जब उनी सिंहको खोरको नजिकै आइपुग्यो अनि उनले दानियललाई वेदनापूर्ण स्वरमा बोलाए, ए दानियल, जीवित परमेश्वरका सेवक, के तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई सिंहहरूबाट बचाउनु भयो कि भएको छ भनेर सोधेको छ। एकदम क्या राजाले एकदमै मनपर्ने व्यक्ति नै हो, तर तिनीहरूको फन्दामा परेर राजाले त्यो उर्दी गर्नै पर्यो। अनि दानियल सिंहको खोरमा हाल्दाखेरि राजा दुखित त थियो, तर त्यो दुखितपूर्ण आवाजले दानियल भनेर बोलायो होला, रोएर भन्यो होला सायद, होइन, रुन्चे आवाजले भन्यो होला। अनि त्यहाँनिर है तिमीलाई चाहिँ सिंहहरूबाट बचाउनु भएको छ। अनि दानियलले उत्तर दिए, महाराजा अमर रहुन्, मेरा परमेश्वरले आफ्नो स्वर्गदूत पठाउनु भयो र उहाँले सिंहहरूका मुख थुनिदिनु भयो। तिनीहरूले मलाई कुनै चोट पुर्याएको छैनन्, किनभने उहाँको दृष्टिमा म निर्दोष भेटिएँ। महाराजा हजुरको सामु पनि मैले कुनै गल्ती गरेको छैन, कुनै गल्ती गरेको छैन। त्यस कारणले राजा अत्यन्त खुसी भएर दानियललाई खोरबाट निकाल्ने आज्ञा दिए। अनि जब दानियल खोरबाट निकालिए तिनमा कुनै पनि चोट पाइएन, किनभने तिनले आफ्नो परमेश्वरमाथि भरोसा गरेको थियो। अनि दानियललाई झुटो आरोप लगाउने मानिसहरू राजाको हुकुमभित्र ल्याइए र श्रीमती र नानीहरू समेत उनीहरू सिंहको खोरमा फ्याँकिए। हेर्नुहोस् त, अनि त्यो बाबाहरूले गर्दाखेरि पनि के हुन्छ, नानी श्रीमती समेत। त्यस कारणले हाम्रो बाबाहरू चाहिँ मण्डलीको अगुवा नभए पनि परिवारको अगुवा पास्टर जस्तै व्यवहार उसले गर्नुपर्छ, होइन? त्यस कारणले के गरे, दानियललाई झुटो आरोप लगाउने मानिसहरू राजाको हुकुमभित्र ल्याइए अनि र श्रीमती र नानीहरू समेत उनीहरू सिंहको खोरमा फ्याँकिए। अनि उनीहरू खोरको भुइँमा नपुग्दै सिंहहरूले उनीहरूमाथि झम्टेर उनीहरूको हड्डीहरू समेत कक्रा कुक्रुक पारेर खाए। तब राजा दाराले अनि साम्राज्यभित्रका हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूलाई यस्तो लेखे, तिमीहरूलाई कल्याण होस्। म यो आदेश जारी गर्दछु कि मेरो राज्यभरका मानिसहरूले दानियलका परमेश्वरको भय मान्नु र आदर गर्नुपर्छ, किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ र उहाँ सधैँभरि रहनुहुन्छ। उहाँको राज्य नष्ट हुने छैन, उहाँका प्रभुत्वको अन्त्य कहिले हुने छैन। है, उहाँ छुटकारा दिनुहुन्छ र बचाउनुहुन्छ। उहाँ स्वर्गमा र पृथ्वीमा आश्चर्य कर्महरू गर्नुहुन्छ। उहाँले दानियललाई सिंहहरूको शक्तिबाट छुटकारा दिनुभयो भएको छ। यसकारण दाराको राज्यकाल र फारसी कोरेसको राज्यकालमा दानियलको उन्नति भयो। हालेलुया, आमेन। यस कारणले प्रभुलाई धन्यवाद। आज हामीलाई स्पष्ट थाहा छ, हामी एउटा है यहाँनिर आएर चाहिँ हामी तीतसको पुस्तकलाई लिकन हामीले एउटा काम गर्ने कामदारहरूको बिचमा हामी के हुनुपर्छ, भ्रष्टाचारको कामहरू हाम्रो जीवनमा भइरहेको छ भने यहाँ सराप पर्न सक्छ। अझ हामी कामदार हो भने आज मण्डलीको कामदार, परमेश्वरको काम गर्दैछौँ भने परमेश्वरदेखि डराउनु पर्ने कामदार है। संसारको काममा मात्रै होइन, तर परमेश्वरको काम गर्दैछौँ भने हामी परमेश्वरदेखि डराउनु पर्ने कुराहरू छ यहाँ। त्यस कारणले परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। अझ तपाईँ र म कस्तो हुनुहुन्छ म त केही थाहा छैन, तर परमेश्वर हामीसँग सधैँ बास गर्न चाहनुहुन्छ। 1 कोरिन्थी 3:16 पद अनुसार तिमीहरू चाहिँ परमेश्वरको मन्दिर हो अनि तिमीहरूभित्र चाहिँ परमेश्वर पवित्र आत्मा बास गर्न चाहनुहुन्छ। के बास गर्न दिने कि नदिने? के हामी इमान्दारी बन्ने कि नबन्ने? के हाम्रो परिवारभित्र हामी चाहिँ हाम्रो जिम्मेवारी के छ त? है, के आमाहरूको जिम्मेवारी छैन? छोराछोरीको जिम्मेवारी छैन? आज हाम्रो घरमा जवान छोराछोरीहरू छ भने, हामी बाबुआमा भएको छ भने हाम्रो आफ्नो आफ्नै जिम्मेवारी छ। हामी कामदारहरू हौँ, हामी काम गर्छौँ भने संसारिक काममा पनि हामीले चोरी गर्नु, भ्रष्टाचार गर्नु भएन। यदि हामी मण्डलीमा पनि हामी परमेश्वरको काम गर्दैछौँ भने हाम्रो जीवनबाट त्यो कुराहरू गर्नु हुँदैन। परमेश्वरले हामीलाई सबैलाई प्रशस्त आशिष दिनु। आउनुहोस् हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, म तपाईँलाई धन्यवाद दिन चाहन्छु, किन।